अहिले क्वारेन्टाइनमा कस्तो लागिरहेछ तपाईँलाई?
मलाई
अहिले खुसी लागेको छ।
खुसी लाग्छ।
खुसी छ है? रमाइलो भएको छ, टाइम पास भइरहेछ।
यो कोरोना भाइरसको टाइममा चाहिँ हामीलाई पनि आक्रमण गर्ला भनेर पिर लागेको छ।
भइरहेछ।
भन्नुभयो। अनि एउटा चाहिँ बस्तीले नै फोन गरेर होइन, हामी भोकै छौँ, 300 जना चाहिँ हामी भोकै छौँ, हामीले खाना पाएको छैन। कतिलाई त मैले हुन्छ नि घाँसहरू देखाएर खानेकुरा फल्दैछ, पछि खुवाउँछु है भन्ने हुने आमाले पनि कल गर्नुभएको थियो कि। जस्तो लाग्छ भने चाहिँ 9860012085मा कल गर्न सकिन्छ। म फेरि नम्बर भनिदिन्छु, 9860012085मा हजुरहरूले कल गरेर चाहिँ नेपाली स्नेह काखलाई सम्पर्क गर्न सक्नुहुन्छ।
नम्बर रिपिट गरिदिनु।
धेरै जस्तो चाहिँ बाटोमा अल्पत्र पर्नु भएको, कुहिएको सुन्तलाको बोक्रा खाइराख्नु भएको, खोरमा खाना खेलाइराख्नु भएको होइन, अनि उहाँहरू गर्भवती हुनुभएको।
यो डस्टबिनमा फालिएको बच्चा पनि हामीले टिपेर ल्याएका छौँ भन्नुभयो होइन, नामै खुलाउनु मिल्दैन यो। नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हो तपाईँहरूकै हरपलको साथी इन्द्रजित विसा। हामी यस कार्यक्रम मार्फत विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आज चाहिँ मैले अलिकति पृथक विषयवस्तु यहाँहरू समक्ष लिएर आएको छु। ती तपाईँहरूको चिर परिचित स्नेही काग, जो तपाईँले सामाजिक सञ्जालमा पनि यत्र तत्र सर्वत्र देखिरहनु भएको छ, स्नेही कागको आमा हुनुहुन्छ। आजको हाम्रो अतिथि चाहिँ उहाँ हुनुहुन्छ श्री नेह। अहिले यो स्नेही काखमा चाहिँ कस्तो छ अवस्था, के गर्दै हुनुहुन्छ उहाँहरू, कसरी जुटाउँदै हुनुहुन्छ, यहाँ रहेका बालबालिकाहरूको लागि खाना नाना चाहिँ कसरी जुटाउँदै हुनुहुन्छ? उहाँ आफैले सम्भव यो पक्कै पनि छैन, अरू कहीँबाट सहयोग कतिको आउँदैछ, कसरी म्यानेज गरिरहनु भएको छ, यिनै विविध विषय जोड्नेछौँ। र हामी यो आग्रह पनि गर्न चाहन्छौँ कि यदि तपाईँहरू सक्षम हुनुहुन्छ, तपाईँहरूलाई कुनै दान धर्म केही गर्न चाहना छ भने मन्दिरमा गएर भेटी चढाउनुभन्दा यी र यस्ता अनाथ बालबालिका रहनुभएका संस्थाहरूलाई दिनुभयो भने पक्कै पनि एउटा गरिबको, एउटा अनाथको, एउटा भनौँ मजदुरको पेट भरेर उहाँको आत्माले तपाईँलाई आशीर्वाद दिनुहुनेछ। र पक्कै पनि उहाँलाई तपाईँले सकेको अथवा तपाईँको ठाउँबाट जे सक्नुहुन्छ, आर्थिक, नैतिक, भौतिक जे जस्तो सहयोग गर्नुहुन्छ, जे जस्तो सहयोग गर्न चाहनुहुन्छ, पक्कै पनि सहयोग गरिदिनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र यति बेला चाहिँ मेरो अतिथि श्री नेह, जो स्नेही काका मम्मी पनि हुनुहुन्छ, उहाँहरूको आमा भनेर, उहाँको अभिभावक भनेर बसिरहनु भएकी श्री नेहलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। म्याडम, यहाँलाई स्वागत छ।
हजुर, thank you so much. हजुर,
अहिले लकडाउनको स्थिति छ होइन, तपाईँले चाहिँ थुप्रै बालबालिकाहरूलाई पालन पोषण गरिरहनु भएको छ अथवा बालबालिकाहरूको चाहिँ अभिभावक बनेर बसिरहनु भएको छ। के कस्तो छ हजुरको संस्थाको अहिले वर्तमान अवस्था चाहिँ?
हामी चाहिँ लकडाउनभित्रै छौँ। यो गेटबाट उता होइन कसैलाई नि छिराएको छैनौँ। जसले चाहिँ दया मायाले होइन एक बोरा चामल कसैले दान धर्म गर्न आइसिन्छ नि, हामी यही बिचबाट चाहिँ गरिरहेको छौँ। अनि सुरु सुरुमा चाहिँ हामीलाई सेवाहरू पनि आयो, अहिले चाहिँ अलिकति गाह्रो छ। अनि त्यो सँगसँगै फेरि कतिजनाले चाहिँ अब सेवा गर्ने मान्छे भनेर चिन्नु भएको भएर होला, मैले खान पाइनँ होइन, म सुत्केरी हुन लागेको गर्भवती महिलाहरूले फोन गरेर होइन, हामी चाहिँ विक्षिप्त चाहिँ बाहिरबाट आएको फोनले पनि विक्षिप्त भएको छौँ। अनि धेरैलाई चाहिँ मैले उहाँहरूलाई भनिदिनु होला होइन, कतिलाई मैले दुई चारजनाको नम्बर पनि दिएँ, सामाजिक सञ्जालमा आयो भने चाहिँ उहाँहरूले खाना पाउनुहुन्छ कि भनेर। अनि कतिले चाहिँ भइरहेको छैन मलाई भनेर भन्नुभयो। अनि एउटा चाहिँ बस्तीले नै फोन गरेर होइन, हामी भोकै छौँ, 300 जना चाहिँ हामी भोकै छौँ, हामीले खाना पाएको छैन। कतिलाई त मैले हुन्छ नि घाँसहरू देखाएर खानेकुरा फल्दैछ, पछि खुवाउँछु है भन्ने हुने आमाले पनि कल गर्नुभएको थियो कि बच्चालाई। त्यो सुन्दा चाहिँ विक्षिप्त हामीलाई नै गाह्रो छ, हामीलाई भाडा तिर्न सकिरहेको छैनौँ होइन। अनि हामीले अब बच्चा बच्चीको लागि राम्रो खानाको व्यवस्था गर्न सकेका छैनौँ, हामीलाई नै गाह्रो छ। त्यो फोन आउँदा अझै हामी विक्षिप्त भएको छौँ। नेपालभरि कस्तो समस्या छ, त्यो भएको भएर चाहिँ हाम्रो समस्याले चाहिँ अझै मान्छेलाई मानसिक असर नपरोस्। जे छ बरु पानरोटी बनाएर खाउँ, खोले बनाएर खाउँ होइन, मिठो बनाएको बेलामा चाहिँ सामाजिक सञ्जालमा नि हालेका छौँ, किनभने यहाँ रमाइलो देख्यो भने उहाँहरूको मनमा अलिकति शान्ति आउँछ कि भनेर यसरी नै हाम्रो दिनहरू बितिरहेछ।
कतिजना छन् म्याम यहाँनिर बच्चाहरू अहिले?
हाम्रो 10 जना बालबालिका हुनुहुन्छ। हाम्रो चाहिँ मनोरोगीहरूलाई हामीले हेर्ने भएको भएर उहाँहरूबाट जन्मेको बच्चाहरू हो उहाँहरू। अनि
भनेपछि बच्चाहरूको वास्तविक मम्मी जुन के अरे बौद्धिक अपाङ्गता हुनुहुन्छ उहाँहरू पनि यहीँ हुनुहुन्छ।
ईश्वरलाई नै थाहा छैन सृष्टि किन रचायो, रचाएर सृष्टि फेरि आफै किन उजाड्यो, रचाएर सृष्टि फेरि आफै किन उजाड्यो।
यहीँ हुनुहुन्छ सबै। हामीले चाहिँ बालबालिका एउटै एउटा चाहिँ कसरी कसैलाई चाहिँ होइन डस्टबिनमा फालिदिनु भएको, कसैलाई अलिक फरक फरक भएको, तर धेरै होइन बाटोमा अलपत्र पर्नु भएको पनि यो बिचमा राख्नु बच्चा खाइराख्नु भएको, रोडमा खाना खेलाइराख्नु भएको होइन, अनि उहाँहरू गर्भवती हुनुभएको उहाँहरू चाहिँ।
यो अलिकति दुःखको कुरा हो। यो डस्टबिनमा फालिएको बच्चा पनि हामीले टिपेर ल्याएका छौँ भन्नुभयो होइन, नामै खुलाउनु मिल्दैन यो होइन, किन पछि उहाँको जीवन भविष्य असर पर्ला होइन।
धेरै जसोले नाम होइन अहिले
कति नखुलाउनु राम्रो होइन। कतिजना त्यस्तो बच्चा ल्याउनु भएको छ?
हाम्रो त्यो एउटा छ, एउटा
एकजना है, लेडिज कि जेन्ट्स?
बाबु
बाबु है। त्यो डस्टबिनमा भेट्दा उहाँ कति महिनाको हुनुहुन्थ्यो कि कस्तो?
15 दिन।
15 दिनको।
हजुर, 15 दिनको थियो।
यहाँ संसार अँध्यारो छ जुन तरको सहरमा,
अब त्यो त्यतिखेर एकदम गाह्रो थियो। अहिले त मलाई भन्न पनि गाह्रो हुन्छ किनभने 18 19 महिनाको भइसक्यो होइन। कसैले माग्दाखेरि पनि आफैले जन्म दिएको आमाले नदिए पनि माग्ने कोसिस गर्छु होला।
यहाँ संसार अँध्यारो छ जुन तरको सहरमा, साथ दिने कोही हुन्नन् एक्लो यो प्रहारमा, साथ दिने कोही हुन्नन् एक्लो यो प्रहारमा।
तर होइन, मेरो बालबालिकाहरू चाहिँ त्यो हुन्छ नि, त्यो जसै आमा अलिक होइन फिल गर्दाखेरि हुँदो रहेछ क्या। कसैले त्यो बच्चा मलाई दिनु न भनेर भन्दाखेरि चाहिँ होइन, अनि म मात्रै दिएको थिएँ होइन, त्यो बच्चा मेरो बच्चा बच्चा होइन, गाडीमा बारीको त्यो अरूले त्यति त्यो बच्चाले नि त्यसको पनि हुन्छ, एउटा बच्चा माग्दाखेरि मैले बच्चा राखिदिनु त्यो सुन्दाखेरि पनि हुन्छ नि मलाई यस्तो खालको फिल आइरहेको
ईश्वरलाई नै थाहा छैन सृष्टि किन रचायो, रचाएर सृष्टि फेरि आफै किन उजाड्यो, रचाएर सृष्टि फेरि आफै किन उजाड्यो।
जस्तै तपाईँले 15 दिनको बच्चालाई डस्टबिनमा भेटेर ल्याउनु भयो, ल्याइसके पछाडि ल्याउनु ठुलो कुरो रहेन, ल्याइसके पछाडि हुर्काउनु बचाउनु चुनौतीको कुरा हो। यो कसरी सामना गर्नुभयो, कसरी म्यानेज गर्नुभयो, ती क्रममा भएका आरोह अवरोहहरू जुन दुःख सङ्घर्षहरू त्यो कस्तो ल्याउनु भएको छ? 15 दिने बच्चा जो डस्टबिनमा भेट्न ल्याउनु भयो, यो नानीलाई हुर्काउनको लागि यहाँको समस्या कस्तो रह्यो?
सुरुमा त जो जस्तो अवस्थामा हामीले उसलाई लिएर आयौँ त्यतिखेर ऊ बाँच्छ भन्ने नै थिएन। भित्रदेखि एकदम साइलेन्ट थियो नानी होइन, हस्पिटल लिएर जाँदाखेरि चाहिँ पिआइसीमा हाल्नु भएको भयो, बाङ्गाहरू पुक्लुक पुक्लुक बाहिर निक्लेको, सानो शरीर होइन, त्यो छालाबाट हड्डी पुरै देखिने, कालो भइसकेको, त्यो रुँदा रुँदा साउनै सुकिसकेको त्यस्तो भइसकेको थियो। अनि हामीले 25 दिनपछि फेरि घरमा लिएर आयौँ, फेरि गाह्रो भएर लग्यौँ। उसको चाहिँ मुटुमा प्वाल पनि, हर्निया पनि होइन, अनि त्यसमाथि निमोनिया पनि लास्ट स्टेज पुगेको त्यस्तो थियो। तर यो 2 महिनाको अन्तरालमा चाहिँ हामीले बाबुलाई बचाउन सफल भयौँ।
अहिले चाहिँ उहाँको हेल्थ राम्रो छ?
राम्रो छ। त्यो मुटुको चाहिँ हामीले अब ऊ 2 वर्ष हुँदा जचाउने हो, 18 महिना भयो।
ए हजुर
अब 2 वर्षपछि चाहिँ उसलाई चाहिँ मुटु पुरिने खालको हो कि अपरेसन गर्ने खालको हो, त्यो डिसाइड हुन्छ अब चाहिँ।
हजुर। यहाँ एकदमै साक्षात देवी जस्तै बन्नुभएको छ होइन, जसै एउटा डस्टबिनमा भेटेको बच्चालाई लिएर पाल्नु भएको छ। यस्तो बच्चा थुप्रै हुनुहुन्छ जो बौद्धिक अपाङ्ग हुनुहुन्छ। सबै त बौद्धिक अपाङ्ग त नहोला होइन म्याम?
बच्चाहरू सबै नर्मल छन्।
एकदम नर्मल।
एउटा नानी चाहिँ अलि शारीरिक रूपमा कमजोर हुनुहुन्छ होइन, उसको चाहिँ हातखुट्टा अलिकति कमजोर छ, नभए मानसिक रूपमा चाहिँ बच्चाहरू सबै तगडा छन्। ठुलोहरू चाहिँ सबै मानसिक रोगी नै हुनुहुन्छ, मनोरोगी नै, औषधि खाइराख्नु भएको छ सबैले।
जो उहाँहरू बौद्धिक अपाङ्गता हुनुहुन्छ होइन, उहाँहरू चाहिँ कोहीबाट यौन शोषणमा परेर जन्मिएको बच्चाहरू होला सायद होइन म्याम, के कसो?
हजुर, एकदमै एकदमै त्यही हो। किनभने 20 वर्ष बाटोमा बस्नु भएको होइन, 10 वर्ष बाटोमा बस्नु भएको, हिलो खाइराख्नु भएको महिलाहरू, उहाँहरूलाई चाहिँ होइन अब हामीले अरू अनुमान गर्न सक्दैनौँ, त्यो बाहेक विकल्प छैन अरू अनुमान गर्ने।
उहाँहरूलाई यसरी सडकबाट उठाएर ल्याउँदाखेरि उहाँहरूको रेस्पोन्स चाहिँ कस्तो रह्यो?
हजुर
म त जाँदिनँ, यस्तो बस्दिनँ, यस्तै ठिक छ, त्यस्तो थियो सुरुमा?
हजुर, यो एउटा चाहिँ होइन सबै मलाई स्माइल आउँछ कि यो भन्दाखेरि, किनभने सबैले मलाई भन्नुभएको भएर।
हजुर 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 हजुर
मसँग जब म रेस्क्यु गर्न जान्छु होइन, अरूलाई चाहिँ ढुङ्गा हान्ने बिरामी पनि होइन एकदम क्वाइटली आइदिनुहुन्छ कि।
हजुर ए अँ हजुर हजुर
अनि एकदम रिसा बिरामीहरू पनि एक दुईवटा रेस्क्यु चाहिँ छ जुन चाहिँ मैले आफैले पिटाइ खाएको छु होइन, यहाँ टोकेको दागै छ, पिट्नु भएको पनि छ।
ए अँ
कोही कोही बिरामी आएर टाउकोमै सुतिरहेको ठाउँमा दिशा गर्ने खालको अनकन्सियस बिरामी पनि हुनुहुन्छ होइन।
हजुर
तर रेस्क्युको ठाउँमा म्याक्सिमम् चाहिँ सबैजना छक्क पर्नुहुन्छ, तपाईँ गएपछि चाहिँ तपाईँको हात समातेर कसरी आउन सक्नुहुन्छ होइन। अझै हाम्रै ग्रुपमा पनि हुनुहुन्छ कि तपाईँ पुगेपछि चाहिँ त्यो सापले गडुर देखाए जस्तो लुरुक्क परेर आउनुहुन्छ भन्नुहुन्छ क्या। अनि त्यो एक प्रकारको भगवान्ले मलाई यही कामको लागि खटाउनु भएको होला होइन, त्यो भएको भएर पनि यो सहजता भएको हो कि भन्ने मलाई लाग्छ होइन।
हो कि जस्तो पनि
कति कोही कोही चाहिँ अब एकदमै हस्पिटलले राख्न नसक्ने बिरामी चाहिँ हामीले यहाँ ल्याएर राखेका छौँ होइन। त्यस्तो त्यस्तो अवस्थामा चाहिँ एकदमै हुन्छ नि लास्ट स्टेजको बिरामी, क ख ग घ थाहा नभएको भन्दा लाइफको बारेमा एबिसिडी नै थाहा नभएको बिरामीबाट चाहिँ पिटाइ खाइएको छ एक दुईजनासँग। तर पनि अन्तिममा चाहिँ उहाँहरू खुसीले आउनु भएको छ कि त्यस्तो छ।
मान्नुहुन्छ।
उहाँहरूसँग साथी बनाउने क्रममा होइन, अब कहिलेकाहीँ चाहिँ के मिस्टेक हुन्छ नि, बिरामी कस्तो खालको भन्दाखेरि एकदम क्वाइट छ होइन, एकदम उग्र छ भने हामी त्यही प्रकारले चाहिँ रेस्क्यु गर्न जान्छौँ होइन।
हजुर।
एकदमै क्वाइट छ भने चाहिँ क्वाइट छ भनेर एकदम नर्मल तरिकाले गइन्छ नि त। अनि हामीलाई चाहिँ एकजना बिरामी चाहिँ एकदम क्वाइट छ, नाङ्गै बसिरहेछ भन्ने कुरा आयो। अनि क्वाइट छ भनेपछि डराउनु पर्दैन भनेर म र एकजना हजुर गएँ, नभए दुई तिनजना जान्थ्यौँ हामी होइन।
नर्मल तरिकाले जानुभयो।
अनि गएपछि चाहिँ उसले अब एक्कासी नयाँ मान्छे आएछ, झ्याप्प टोक्ने कुट्ने हो त्यस्तो गर्नुभयो कि उसलाई चाहिँ अब हस्पिटलमा बाँधेर राखिरहेको थियो।
ए ए ए
अनि त्यो भएको भएर पनि उसलाई त्यस्तो फिल आएको हो कि थाहा छैन।
ए उहाँले चाहिँ हस्पिटलभित्रै पनि बाँधेर उपचार गरिएको थियो।
उसलाई चाहिँ खासमा चाहिँ यो के अरे यहाँ माथिका मैले बिर्सेँ है ठाउँको नाम, यो एकान्त कुनाबाट भित्र हो, त्यहाँ चाहिँ मगरगाउँमा चाहिँ ऊ नाङ्गै थियो अरे।
हजुर। ए हजुर ए
अनि मलाई चाहिँ ज्वरो आइरहेको थियो, त्योभन्दा एक दिन अगाडि चाहिँ मैले रेस्क्यु गरेको।
हजुर
त्यो रेस्क्युमा चाहिँ मलाई पुरै छातीमा हान्नु भएको थियो कि एकजना आमाले। अनि म बिरामी थिएँ, अनि बिरामी भएको कारणले तपाईँहरूको सहायताबाट चाहिँ, प्रहरीको सहायताबाट चाहिँ हस्पिटल ल्याइराख्नु, म त्यहाँबाट रेस्क्यु गर्छु भनेर मैले भनेँ होइन। अनि त्यहाँबाट ल्याउन सकिएन उहाँलाई त्यो दिनमा। अनि पब्लिकबाट एकदमै गाली आयो कि तपाईँले होइन हामीले देखे अनुसार चाहिँ जुरुक्क बिरामी उठाएर लाने त्यस्तो गर्नुहुन्छ भने गाली गर्नुभयो एकजनाले चाहिँ होइन। म त समाचारमा नि भनिदिन्छु यस्तो यस्तो, अनि त्यो समाचारमा भनेर हामी डराउने त होइन, हामीले सकेसम्म त गरेका छौँ होइन।
गर्ने हो
अनि मैले चाहिँ प्रहरीको मद्दत लिनु होइन, प्रहरीले चाहिँ हस्पिटलसम्म ल्याइदिनुहुन्छ भनेर हामीले चिनेकै प्रहरीलाई चाहिँ खबर गऱ्यौँ, हजुरले यति मद्दत गरिदिनु, मलाई चाहिँ ज्वरो आएको छ भनेर भने। अनि त्यसपछि पनि अलिक गाह्रो गाह्रै अवस्था आएपछि चाहिँ म ज्वरै आएको मान्छे उठेर जाँदा चाहिँ प्रहरीले चाहिँ हस्पिटलसम्म ल्याइदिनु भयो।
जानुभयो।
हस्पिटलमा समात्न नसकेर बाँधेर राख्नु भएको थियो, मैले गएर चाहिँ खोलिदिएँ। अब मेरो होइन कानमा चाहिँ एकदम क्वाइट बिरामी हो भन्ने परेको थियो, खोलिदिएँ।
हो
खोल्दा एकछिन ऊ एकदम क्वाइट बस्यो। अनि त्यसपछि उसलाई के भयो थाहा भएन, एक्कासी ऊ बाहिर निक्ल्यो कि।
हजुर
अनि बाहिर निक्लेपछि अनि मैले चाहिँ आउनु भनेर भन्दा उसलाई अब त्यहाँ बाँध्छ भन्ने डर होला के होला होइन, उसले चाहिँ मलाई टोक्ने चिथार्ने गर्न थाल्यो कि।
हो।
अनि त्यसपछि चाहिँ फेरि मैले माया गरेर लिएर आएपछि चाहिँ ऊ एकदम क्वाइट, कसैलाई केही नगरिकन त्यसरी चाहिँ बस्यो। अनि नर्मलै भनेर नर्मल होइन, नाम भन्न सक्ने होइन, टोइलेट त्यो दिसा पिसाब जहाँ उभिए त्यहीँ गरिदिने के, त्यस्तो हुनुहुन्थ्यो।
अहिले उहाँ नर्मल हुनुहुन्छ? ए अहिले पनि?
अहिले चाहिँ टोइलेट जानुहुन्छ, आउनुहुन्छ, चप्पल लाउनुपर्छ टोइलेट जान भन्ने थाहा छ। अनि त्यसपछि हाँस्नुहुन्छ, एबिसिडी भन्नुहुन्छ, त्यस्तो हुनुभएको छ।
ए कति उमेरको उहाँ चाहिँ?
उहाँ लगभग 25-26 वर्षको हुनुहुन्छ होला, लेडिज।
लेडिज।
हजुर।
उहाँको घर परिवारसँग केही सम्पर्क छ हजुरको? छैन है।
छैन, त्यो छैन हजुर, केही छैन त्यो उहाँको, के एबिसिडी के पनि थाहा छैन उहाँको।
कहाँको के हो भन्ने थाहा छैन। जस्तै म्याम नि, यो तपाईँ यो स्नेही काख सञ्चालन गरेर बस्नुभएको चाहिँ कति भयो अहिले?
नेपाली स्नेही काख चाहिँ स्थापना भएको चाहिँ 10 वर्ष भयो होइन।
हजुर।
म घरै छोडेर उहाँहरूकै लागि पूर्ण क्वारेन्टाइन जस्तै बसेको चाहिँ होइन, 6 वर्ष भयो हजुर।
6 वर्ष है।
उहाँहरूलाई चाहिँ हेरिरहेको, कसैलाई चाहिँ होइन हस्पिटलमा राखेर हेरेको, कसैलाई चाहिँ त्यो चाहिँ थियो 10 वर्ष नै भयो।
हजुर।
एकजना हजुर
यो 10 वर्षको बिचमा यहाँबाट हुर्किएर अथवा ठुलो भएर कोही आउट भएको पनि छ है?
हजुर हुनुहुन्छ, 37 जति चाहिँ हामीले घर फर्कायौँ हजुर।
घरमा खानुभयो है?
घर फर्काउन सफल भयौँ उहाँहरू। अहिले पनि हामीले होइन फलोअपमा आउँदाखेरि राम्रो रिजल्ट आइरहेछ।
हजुर हजुर
उहाँहरूले जहिले पनि धन्यवाद कृतज्ञता देखाउनु भएको छ हामीलाई।
हजुर। जस्तै जो यहाँ अहिले बाबुआमा टुङ्गो नलागेको जो बालबालिका हुनुहुन्छ, पछि गएर नेपालको कानुनले होइन एउटा नागरिकता बनाउँदाखेरि, आइडेन्टिटी बनाउँदाखेरि थर जोड्ने एउटा प्रचलन ल्याएको छ होइन, त्यो एउटा कानुन त त्यो एउटा छ।
हजुर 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 हजुर
पछिबाट यहीँ नै हुर्किएको बच्चा छ भने उनीहरूको चाहिँ नागरिकता कसरी बनाउने, त्यो केही तपाईँहरूले कहीँ छलफल गर्नु भएको छ कि छैन म्याम?
हजुर
कस्तो के छ म्याम यो चाहिँ?
मैले अहिलेसम्म चाहिँ म आफैले पनि मेरो जात भन्न मलाई होइन, म श्रीनेहा मात्र भन्छु होइन, श्रीनेहा पोखरेल त्यसै ठाउँमा भनिरहेको छु।
हजुर
त्यो इम्पोर्टेन्स पनि होइन होइन, तर बच्चा बच्चीको कुरामा चाहिँ केही विकल्पै भएन होइन, सरकारबाट यिनीहरूको लागि आइडेन्टिफाई गर्नलाई केही पनि भएन, नागरिकताको लागि केही पनि भएन भने चाहिँ मैले पालेको बच्चालाई होइन पोखरेलै दिन नि सक्छु मैले।
हजुर होइन हजुर पोखरेल
उनीहरूलाई चाहिँ चल्ती चलानी गर्नको लागि, जीवन जिउनको लागि चाहिन्छ होइन, त्यसको लागि चाहिँ म दिन तयार छु। तर सकेसम्म चाहिँ नेपाली स्नेही काख नै उनीहरूको घर हो भने नेपाली स्नेही काखबाटै उनीहरूको परिचय होस्, सरकारले कुनै त्यस्तो नीति ल्याओस् भन्ने चाहिँ मेरो सपना छ होइन।
चाहिँ बन्नुपर्छ सपना छ,
अनि अर्को एउटा चाहिँ उहाँहरू जो अनकन्सियस आमाहरू हुनुहुन्छ जसले जन्म दिनुभयो, उहाँहरूलाई चाहिँ निको पारेर मेरो घर यहाँ हो, म यहाँको थिएँ भन्यो भने आमाबाट पनि त नागरिकता बन्छ नि त, त्यो पनि एउटा विकल्प सोचेका छौँ हामीले।
सकिन्छ।
हजुर
जस्तै अहिले यो लकडाउन भएको 2 महिना रनिङ हुँदैछ अहिले, यो 2 महिनाको बिचमा थुप्रै समस्याहरू आएको छ तपाईँहरूलाई अथवा अरू सबैलाई समस्या आएको छ, तपाईँहरूलाई पनि समस्या आएको छ पक्कै पनि।
हजुर हजुर हजुर
कसरी म्यानेज गरिरहनु भएको छ? अब 20-22 जनालाई खानु 50जनालाई खानु दिनु पऱ्यो, लाउनु दिनु पऱ्यो होइन, कसरी म्यानेज गर्नुभएको छ यहाँ?
हजुर। यहाँ त 50 जना हुनुहुन्छ। हजुर हजुर। यो त्यही बर्थडे तिथि एनिभर्सरी हामीले सर्भाइभ गरिरहेको थियौँ होइन, त्यो रोकियो, त्यो गाह्रो भयो।
हजुर
दुई चारजना बाहिर बस्नुहुने साथीहरूबाट पनि हेल्प माग्यौँ होइन। नन्दु दादा होइसिन्थ्यो जसलाई चाहिँ लकडाउन सुरु हुँदै मैले उहाँलाई कल गरेँ होइन, उहाँले हेल्प गर्नुभयो। अनि त्यसपछि परमहंस योगानन्द औषधिको लागि। अहिले चाहिँ फेरि औषधि चाहिँ ठ्याक्कै गाह्रो भयो, एकदमै गाह्रो। औषधि भएन भने चाहिँ पिट्ने बिरामी पिट्न आउनुहुन्छ होइन, कराउने बिरामी कराउन लाग्नुहुन्छ, रुने बिरामी एउटा कुना समाएर रुन थाल्नुहुन्छ, यस्तो गाह्रो छ। अहिले चाहिँ हामीलाई गाह्रो परिरहेको छ किनभने लङ टाइम भयो नि त।
लङ टाइम भयो।
हजुरलाई दिनको एक बोरा चामल यहाँ सिद्धिन्छ, अरू बिरामी हाम्रो बाहिर हुनुहुन्छ होइन, 18जना छोरा बाहिर हुन्छ, लगभग गरेर 75जनालाई हामीले पाल्छौँ।
हजुर हजुर
अनि 2 बोरा चामल त हाम्रो दिनको सिद्धिन्छ। त्यो भएको भएर चाहिँ अहिले चाहिँ गाह्रो परिरहेछ, नभए बिचबिचमा चाहिँ सेवा आउने क्रमहरू थियो।
दिनमा दिनमा कति खर्च गर्नुपर्छ तपाईँहरूले? ठ्याक्कै सरदरमा कति हजार जान्छ होला दिनमा? जो 70 जनाभन्दा बढीलाई यहाँले खुवाउनु भएको छ दिनमा?
हजुर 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 हजुर। हाम्रो औषधि मात्रै एक हप्ताको 12,000 जान्छ।
ए हजुर
हजुर। अनि पानी हजुरलाई भन्न 5,000 लिटर पानी एक हप्तालाई टिक्छ हाम्रो, त्यो पनि इनार भर लुगासुगा नधोइकन नै होइन, बच्चा बच्चीलाई युज गराएर खाएर गर्दाखेरि हाम्रो 5,000 पानी सिद्धिन्छ।
भएर हजुर हजुर
त्यो गरेर चाहिँ हाम्रो दिनकै चाहिँ म भन्न सक्दिनँ, जे होस् महिनावारी चाहिँ एकदम भारी रकम छ, जुन चाहिँ हुन्छ नि सबैले जिब्रो टोक्नुहुन्छ। हजुर
एकदम होइन, 10 बजे लागि पर्नुभयो।
हजुर। अनि त्यही म चाहिँ होइन अहिले क्वारेन्टाइन भयो होइन, अनि मलाई चाहिँ के हो भने यहीँबाट म कहिले पनि एकदम अति आवश्यक नभइकन हिँड्थिनँ।
तपाईँको अहिले जस्तै हिँड्नै नपर्ने
अहिले मलाई चाहिँ गाह्रो भएको छैन कि, मान्छेलाई चाहिँ घरमा बस्न एकदम गाह्रो भइरहेको छैन। म अलरेडी 6 वर्षदेखि क्वारेन्टाइनमा रहेछु भन्ने फिल आइरहेछ कि अहिले।
भन्ने फिल हो। हजुर हजुर।
हजुर
यहाँको उमेर पनि भर्खर छ अहिले होइन, अलिकति म पर्सनल कुरातिर गएँ है, जस्तै त्यो अब अझै पनि यहाँ अनमेरिड हुनुहुन्छ होइन, यहाँको रमाइलो गर्ने उमेर, यहाँको श्रीमानसँग चाहिँ हाँस्ने बोल्ने जिस्किने उमेर सबैले चाहना हुन्छ, यो त प्राकृतिक नियम हो।
हजुर हजुर हुन्छ हुन्छ। हजुर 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 हजुर
तर त्यो सारा समय सुख शान्ति खुसीलाई भुलेर यहाँ बौद्धिक अपाङ्गता अथवा जो बाबुआमा नभएका बच्चाहरूको लागि सारा जीवन समर्पित गर्नुभएको छ होइन।
हजुर हजुर
मैले भनिहालेँ नि के अरे हाँस्ने डुल्ने घुम्ने उमेरमा, यो रहर लाग्ने उमेरमा, चञ्चल गर्ने उमेरमा चाहिँ यहाँ दुःखमा होमिनु भएको छ होइन, समर्पित हुनुभएको छ संस्थामा।
हजुर हजुर हजुर।
किनभने यो तपाईँलाई त्यस्तो कहिल्यै चाहनै भएन कि अथवा कसरी यो यतातिर चाहिँ लाग्नुभयो?
यो होइन सानैदेखि सोसल कामहरू देखिरहेको, अनि त्यसपछि 14 इयर्सदेखि त उहाँहरूलाई मैले सम्हाल्नै नै लगाएको होइन। जुन पहिलो हामीले रेस्क्यु गरेका थियौँ, हामी आफै कलिलो थियौँ, त्यो कारणले चाहिँ टिन इयर्समै यो काम सुरु भएको भएर होला त्यतातिर ध्यान गएन। किनभने बाटोमै जन्मेको बच्चाहरू होइन लाइक स्याहार्नु पर्यो, यो गर्नु पर्यो, गर्दाखेरि चाहिँ यति एट्याच भइएछ कि होइन, यो बच्चाहरू चाहिँ मेरो होइन भन्दा नि मलाई चित्त दुख्छ कि, त्यतिसम्म भइसक्यो।
दुख्छ दुख्छ,
त्यो भएको भएर पनि त्यतातिर ध्यान नगएको हुनसक्छ होइन।
अपनत्व भइसक्यो बच्चाहरूमा।
हजुर हजुर, यहीँ पनि मेरो चञ्चलता, म एकदम चकचके छु होइन, बच्चाहरूसँग त्यस्तै चकचक गरेर बसिरहेको हुन्छु।
हजुर
ठुलो बच्चाहरू जसले 60 वर्षको आमाले नि मलाई आमा भनेर पुकार्नुहुन्छ होइन, उहाँहरूसँग एकदम चकचक गर्छु, नाच्छु गाउँछु होइन, एकदम चकचक मन देखिन्छ, जसले चाहिँ मलाई एकदम डिसेन्ट छ होइन।
हजुर
त्यो पात्र एउटा आमाले निभाइरहेछ भने मैले यहाँ आफ्नो जीवन आनन्दले जिइरहेको छु। त्यही भएर पनि ममा केही कमी छैन यो घरभित्र।
हजुर।
मेरो घरमा चाहिँ मेरो आमाले जन्माउनु भएको घरमा चाहिँ म 6 वर्ष भयो एक रात पनि सुत्ने गरेर नगएको होइन।
ए ए ए अँ
त्यो कारणले चाहिँ यहीँ मेरो लाइफ चाहिँ नयाँ जीवन सुरु भयो भनेपछि मलाई अरूको चाहनै भएन कि।
भएन,
बरु एउटा के चाहना भयो भने भोलि चाहिँ मैले कुनै पनि हालतमा बाटोमा मान्छे नदेखौँ होइन, एउटा महिला चाहिँ फोहोरको थुप्रोमा खाना केलाइरहेको, त्यो नाङ्गो रातमा चाहिँ बलात्कार भएर प्रेग्नेन्ट भएको होइन, उसले म प्रेग्नेन्ट भएको छु भन्ने पनि थाहा छैन, बच्चा जन्माएँ भन्ने पनि थाहा छैन, त्यो एउटा चाहिँ देख्नु नपरोस्, त्यो एउटा चाहिँ प्रार्थना छ।
नदेख्नु नपरोस्,
र भोकै कोही पनि मर्नु नपरोस्, त्यो एउटा चाहना छ।
हजुर, केही छैन।
अरू मलाई केही त्यस्तो छैन। हजुर
भनेपछि यहाँको अब बिहे गरेर घरबार जोड्ने त्यो चाहना छैन?
छैन हजुर, यो चाहिँ अहिलेसम्म चाहिँ छैन।
छैन।
अब भगवान्ले त अहिले बिहा नै गर्नुपर्ने छ भनेर लेखेरै पठाउनु भएको छ होइन, बायोलोजिकली नै बच्चा बच्ची हुनु छ भनेर त त्यो त मेरो हातमा छैन, तर अहिलेसम्म चाहिँ चाहनै नभएर अहिले म यहाँ छु।
हजुर, छैन। तर अलिकति फ्युचरलाई सोच्ने हो भने त होइन, अहिले तपाईँ बल बैसो छ तपाईँको, हरेक काम गर्न सक्नुहुन्छ, तर जब तपाईँ वृद्ध हुनुहुन्छ तपाईँको बल बैसो घट्दै जान्छ, त्यति बेला त पक्कै पक्कै कसै न कसैको साथ चाहिन्छ।
हजुर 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 हजुर
यहाँ हुर्केकै बच्चाहरूले साथी दिन्छ भन्ने पनि त्यो आश पनि नगरिहालौँ अहिले होइन।
हजुर हजुर
त्यति बेलाको लागि नै भए पनि त यहाँ त एउटा वैवाहिक जीवनमा बाँधिएर अथवा घरबारै पो हुने हो कि भन्ने पनि एउटा आउन सक्छ। त्यतातिर कहिले ध्यान गएन हजुरको?
हजुर हजुर। मेरो त्यो गएन, किनभने त्यो त्यसरी अहिले त झन् यो सोसल काम गरेपछि कसैले मलाई त्यसरी सोच्ने पनि भएन होइन।
छैन है,
अनि त्यो कुराहरू जब हुँदै हुँदैन, त्यो चाहनै हुँदैन, त्यो शून्यतामा त केही कुरै भएन होइन।
हजुर,
तर कस्तो भने अर्को एउटा श्रीनेहा जन्मिनु जरुरी छ होइन, नेपाली स्नेह काखको लागि चाहिँ यहीँबाट अर्को एउटा श्रीनेहा जन्मेला, जसले चाहिँ मेरो बल सिद्धिसकेपछि उसले मलाई तागत देला होइन।
परोस् बेला
त्यो जन्मेला, त्यो नजन्मेला भन्न सकिँदैन, किनभने हामीले जब यो सुरु गरेका थियौँ बाटोको मान्छेहरूलाई पनि हेर्नुपर्छ है भन्ने ज्ञानै थिएन मान्छेलाई होइन। अहिले चाहिँ हरेक युवाहरूमा चाहिँ हेर्नुपर्छ है, एक छाक फर्म है भन्ने भावना आएको छ होइन।
भन्ने एउटा भावना आएको छ,
धेरै श्रीनेहाहरू जन्मिन्छन् पछि।
जन्मिनुपर्छ भनेर।
हजुर एकदमै हजुर
घर परिवारबाट बुवा मम्मीहरूले छोरी अब तैँले बिहा गर्नुपर्छ यस्तो कहिलेकाहीँ सुन्नुपर्छ होला हजुरले पक्कै पनि।
हजुर हजुर हजुर। होइन, मलाई एकदम धेरै केटाहरू माग्न आउनु भएको है।
ए
हजुर एकदमै धेरै, 2 वर्ष अगाडिसम्म अस्तिसम्म पनि माग्न घरमा चाहिँ आइराख्नु भएको हो।
ए भने भर्खरै पनि आएकै हो, हजुरले इन्कार गरिदिनु भयो।
हजुर हजुर हजुर। मैले इन्कार भन्दा पनि त्यो समयले नै त्यसरी के, मैले कसैको पनि चित्त चाहिँ दुखाएको छैन अहिलेसम्म होइन।
ए तर यही हजुरको जो गरिरहनु भएको छ, संस्था चलाइरहनु भएको छ, यही संस्थालाई माया गर्ने, हजुरलाई सपोर्ट गर्ने।
हजुर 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 हजुर। त्यो खालको चाहिँ सोसलै काम गर्छु भन्ने केटाहरू चाहिँ माग्न आउनु भएको होइन होइन। कति मैले 4 वर्ष अगाडिसम्म चाहिँ मैले यो काम गर्छु भनेर मैले भनेकै थिइनँ। जब मैले 2010मा स्टार्ट गरेको थिएँ त्यतिखेर कसैलाई पनि, मेरो मम्मीलाई पनि थाहा थिएन इभन होइन। मैले सेल्टर लिएर राख्न परेपछि चाहिँ मम्मीलाई थाहा भयो, गाह्रो छ यो छ भन्नुभयो। अनि फेरि हुन्छ नि अब यो म चाहिँ अलिक ठुलो जिउको होइन, ल टिनेजमा नै ए हुर्क्यो होला भन्ने खालको थिएँ कि। अनि माग्न आउने क्रमहरू थियो आफ्नै हुन्छ नि अब भेनाजुहरूको परिवार यस्तोबाट नै माग्न चाहिँ नातागोताबाट पनि धेरैजना आउनु भएर पनि मलाई इरिटेट भएको हो कि धेरैजनाहरू माग्न आउनु भएको थियो होइन।
नातागोताबाट
उमेर नपुग्दा नि अब 20 काटेपछि त झन् होइन मम्मीहरूले नै ल गर न त भन्ने थियो समय।
गर गर्न
अनि हजुर हजुर हजुर।
बाबुआमाको एउटा चिन्ता छोराछोरीमाथि होइन।
अनि घरमा माग्न नआइरह भए चाहिँ मम्मीहरूको दिमागमा पर्थेन होला, त्यो थियो।
हो।
तर पछि गएर चाहिँ यो केटी चाहिँ यसमा नै लिप्त छ होइन, 100% चाहिँ मेरो छोरीले कसैको घरमा गयो भने 100% दिन सक्दैन होला भन्ने मम्मीले सायद महसुस गर्नुभयो होला। अहिले चाहिँ तिमी यही गर, म तिमीलाई बिहाको कर गर्दिनँ भन्छ छ।
तिम्रो इच्छा।
इच्छामा
हजुर, त्यस्तो भन्छ हजुर।
हरेक व्यक्तिको एउटा इच्छा चाहना पनि हुन्छ होइन, जसको जे इच्छा छ त्यो गर्न पाउनुपर्छ।
हजुर हजुर, एकदम एकदम हजुर।
तर हजुरले अघि भने जस्तै भाग्यले डोरायो भने नहोला पनि भन्न सकिँदैन,
भन्न सकिँदैन, किनभने जन्म मृत्यु र विवाह चाहिँ कसैको पनि हातमा छैन होइन।
टुङ्गाउँदैन हो छैन।
त्यो कारणले त्यो कुरालाई चाहिँ म अठोट चाहिँ लिँदिनँ, म गर्दै गर्दिनँ भन्ने अठोट चाहिँ लिँदिनँ होइन। कुनै दिन मेरो मनमा नि कुनै तरङ्गहरू आउला होइन, जुन चाहिँ म सेवाप्रति जुन तरङ्ग आएको छ त्यस्ता स्ट्रङ तरङ्ग आयो भने चाहिँ मैले मलाई होइन अब चाहिँ रोक्न नसकौँला, म त्यसमा ऊ छैन।
हजुर हजुर।
तर जति सक्छु मेरो जीवन चाहिँ अहिले चाहिँ मेरो सोच चाहिँ मेरो अन्तिम सास पनि उहाँहरूको सेवा गरेर जाओस् भन्ने छ।
अहिले तपाईँले यसरी व्यक्तिगत हिसाबले यसरी गरिरहँदाखेरि
हजुर
राज्य पक्षबाट
हजुर
केही स्थानीय स्तरबाट केही त्यस्तो तपाईँलाई सहयोग स्वरूप केही आउने गरेको छ, के आउँछ?
हजुर। राज्यबाट चाहिँ छैन, तर अहिले चाहिँ म एक्लै छैन भन्ने महसुस चाहिँ समाजले गराउनु भएको छ। किनभने यो 10 वर्षसम्म लतारिन चाहिँ म एक्लैले सक्थिनँ होइन, मेरो एक थोपा प्रयास चाहिँ माटोमा सुकेर जान्थ्यो होला होइन। यो चाहिँ मैले सुरु गर्दाखेरि चाहिँ मैले गरगहना पनि बेचेँ, मैले उहाँहरूको लागि होइन स्कुलमा पनि काम गरेँ होइन, त्योबाट आएको पैसाहरू सबै 100% उहाँहरूलाई दिएँ।
यही लगानी गर्नुभयो।
मैले कलाकारिता गरेँ, त्यसबाट आएको 2-4 पैसा पनि यसमै दिएँ होइन।
ए हजुर कलाकार पनि के गर्नुहुन्थ्यो यो?
हजुर हजुर, म थिएटर आर्टिस्ट थिएँ।
म ए थिएटर आर्टिस्ट हुनुहुन्थ्यो।
हजुर हजुर।
कुन थिएटरमा गर्नुहुन्थ्यो हजुर?
मैले सुस्केरा थिएटरमा धेरै नाटकहरू गरेँ होइन, अनि त्यसपछि चाहिँ सडक नाटकहरू पनि गरेँ, त्यो थिएँ, मोडलिङ पनि गरेँ, धेरै कुराहरू सँगसँगै लिएर गएको।
ए म्युजिक भिडियोमा पनि गर्नुभएको छ?
म्युजिक भिडियो नि गरेँ। हजुर हजुर।
कुन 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 छ हजुरको? ठ्याक्कै आज
म मनको व्यथा 12-15वटा छ, कति त रिलिज पनि भएको छैन है।
होइन, ठ्याक्कै अलिकति बढी
हजुर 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 हजुर। दीपक खरेल सरको होइन दादाको छ, अनि त्यसपछि एकजना निरौला म्यामको छ है, थुप्रैजनाको, सिन्धु मल्ल म्यामको जो चाहिँ लेखक होइसिन्छ उहाँको छ, दीपक खरेल सरको।
भनेपछि श्री नेहा भनेर सर्च गऱ्यो भने युट्युबमा आउँछ।
युट्युबमा आउँछ गीतहरू, गीतै SHRINEHA Neha हान्छ नि आउँछ, श्री नेहा हान्यो नि आउँछ।
श्री नेहा स्पेलिङ के हान्नुपर्छ?
हजुर हजुर
आउँछ। एकदमै यो नयाँ कुरो पनि होइन।
हजुर हजुर
तपाईँ यो स्नेहिकाको आमा मात्रै होइन, एउटा सक्षम र एकदम कुशल एक्टर पनि अथवा एक्ट्रेस भनौँ होइन।
हजुर हजुर हजुर। डकुमेन्ट्रीहरू चाहिँ गरेको छु, मुभी नै चाहिँ गरेको छैन होइन।
हजुर
डकुमेन्ट्री म्युजिक भिडियोहरू चाहिँ गरेको छु, जो चाहिँ हुन्छ नि नाटकको चाहिँ सीमित दर्शक हुनुहुन्छ होइन, जसले चाहिँ चिन्नुहुन्छ। नाटकमा चाहिँ राम्रै अभिनयहरू गर्ने मौका पाएको छु। अब चाहिँ अर्कै थिएटरमा उभिरहेको छु।
हजुर।
हजुर
तपाईँ यसरी थिएटरमा नाटक गर्नुहुन्थ्यो, मोडलिङ गर्नुहुन्थ्यो, अहिले आएर संस्थामा पूर्ण समर्पित हुनुभएको छ।
हजुर।
यसो सम्झिँदाखेरि जिन्दगी नै एउटा ड्रामा जस्तो लाग्दैन हजुरलाई?
मलाई त्यो लाग्दैन, किनभने कलाकारिता निभाउनु भनेको त्यो भगवान्ले धेरै पठाउनु भएको हुन्छ कि होइन। यो एउटा थिएटर त हो होइन, तर पनि कलाकारलाई चाहिँ स्पेसल कला दिएर पठाउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ है। किनभने हामीले हाम्रो जीवन जिइरहेछौँ भने जो कलाकारिताले पनि अर्को दोस्रोको जीवन जिउनु पर्ने हुन्छ कि होइन, मलाई बिर्सेर मैले अर्कोको क्यारेक्टर निभाउनु पर्ने हुन्छ नि त। त्यो भएको भएर यो ईश्वरको थिएटर र हामीले बनाएको थिएटर चाहिँ फरक छ भन्ने मलाई लाग्छ। हजुर।
अब पनि गर्नुहुन्छ कि कसो गर्नुहुन्छ यो कलाकारिता क्षेत्रमा चाहिँ?
म गरिरहेको छु बिचबिचमा, पोहोर पनि यसपालि चाहिँ मैले गर्न पाइनँ, पोहोर पनि मैले दर्पण भन्ने नाटक गरेँ, त्यहाँबाट उठेको पैसा यहीँ ल्याएर भाडा तिर्ने होइन।
हजुर। ए हजुर
एकजना दिदीलाई रेस्क्यु गरेका थियौँ जो हात खुट्टा पुरै हातै गएको होइन, यो पुरै छाला काटेर जिब्रै बाहिर निक्लेको डम्बरी दिदी भन्ने हुनुहुन्थ्यो, उहाँलाई रेस्क्यु गरेर ल्याउनु पऱ्यो, त्यो पैसा सबै त्यसमा लाउनु पऱ्यो। यसरी हामीले गरेको कामहरू चाहिँ हामीले यहीँ नै दिन्छौँ। हजुर, हाम्रो चाहिँ कस्तो भने सबैले एक एक रुपियाँ दिनुभएकोमा हाम्रो पनि एक रुपियाँ परोस् भन्ने छ मनसाय।
हजुर। जस्तै अब तपाईँले देख्नुभएको सपना त अघि एउटा भनिहाल्नुभयो, भोलि गएर सडकमा कोही पनि यस्तो नदेखियोस् भन्नुभयो।
हजुर, नरहोस्। हजुर हजुर
अरू सपनामा केही होला? यो संस्थाको एउटा सपना होला, तपाईँको एउटा अवधारणा होला, जो तपाईँलाई आर्थिकले त्यो साथ नदिएको होला तपाईँको सपना पुरा गर्नलाई, त्यस्तो सपना केही छ म्याम हजुरको?
हजुर। आर्थिकपनले होइन, आर्थिकताले हामीलाई साथ दिनुभयो भने, समाजले हामीलाई बलियो तरिकाले हातेमालो गर्नुभयो भने चाहिँ हामीलाई एक त उहाँहरूलाई पर्मानेन्ट घर भाडा तिर्नु नपरोस् होइन, उहाँहरूको आफ्नो घर बनाइदिने इच्छा छ।
नपरोस्।
त्यसपछि चाहिँ हस्पिटल, जहाँ चाहिँ अहिले पनि हामीले कोही व्यक्तिलाई चाहिँ कुनै हस्पिटलमा राख्ने भिजिटर बाहेक चाहिँ उपचार पाउँदैन होइन। त्यस्तो हस्पिटल बनाउन पाऊँ जहाँ चाहिँ भिजिटर होइन कि जसले सुकै त्यो गेटमा एउटा मनोरोगी लहरा राखिदियोस्, उसको उपचार होस् होइन, उसको घाँस बाँस कबासका साथसाथै उपचार होस्, त्यस्तो खालको हस्पिटल बनाउने सपना छ हाम्रो। हजुर
पक्कै पनि यो तपाईँको सपना पुरा होस्।
हजुर
हाम्रो पनि हातमा हात काँधमा काँध छ होइन, साथ सहयोग।
हजुर, एकदम thank you. हजुर
र अब तपाईँलाई जस्तै देश विदेशबाट जो जहाँबाट हेरिरहनु भएको छ होइन, यति हेरिरहँदाखेरि पक्कै पनि मैले जुन फजुल खर्च गर्छु त्यो कटाएर बचेको पैसा अथवा केही कुनै पनि खाजा खर्च हरेक तरिकाले पनि बचाउन सकिन्छ नि, त्यो बचाएको पैसा चाहिँ उहाँलाई सहयोग गर्न चाहन्छु भन्नुहुन्छ भने तपाईँले कसरी सम्पर्क गर्ने म्याम, के छ त्यस्तो केही छ?
हजुर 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 हजुर। एकदमै छ। नेपाली स्नेही काखलाई त होइन दुई चार पैसा कति निडहरू छोडेर होइन नेपाली स्नेही काखलाई सेवा गरिदिसेको भरै आज म यहाँ उभिएर बोल्न सकेँ। यो म बोलिरहेन, समाजले चाहिँ मलाई उभ्याइराख्नु भएको हो होइन।
हजुर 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 हजुर
thank you so much सबैलाई। र अझै नेपाली स्नेही काखलाई यो समयमा चाहिँ एकदमै गाह्रो परिरहेछ औषधिको लागि होइन।
हजुर हजुर।
त्यो कारणले चाहिँ औषधि अब खाद्यान्नलाई नै गाह्रो परिरहेछ होइन। त्यो कारणले हजुरहरू मेरो 1 रुपियाँ चाहिँ नेपाली स्नेही काखमा जाओस् र दुखीहरू बाँचोस् जस्तो लाग्छ भने चाहिँ 9860012085मा कल गर्न सकिन्छ। म फेरि नम्बर भनिदिन्छु, 9860012085मा हजुरहरूले कल गरेर चाहिँ नेपाली स्नेही काखलाई सम्पर्क गर्न सक्नुहुन्छ।
नम्बर फेरि रिपिट गरिदिनु।
अनि नेपाली स्नेही काखको पेज पनि छ, @नेपालीस्नेहीकाख गर्नुभयो भने चाहिँ आउँछ। काख लेख्दा चाहिँ KAKHA लेख्नुपर्छ। हजुर हजुर, नेपाली स्नेही काख, नेपाल त भइहाल्यो होइन, स्नेही काख लेख्नुपर्छ।
KAAAA।
अनि त्यो अझै इमेलै गर्न चाहनुहुन्छ भने nepalisnehikakh@gmail.com। हजुर
एकदमै थोरै क्यामेरा मात्रै घुमाइन् त, म दुईजना देखाउनु अहिले चाहिँ भयो। एकदमै यो सुनिरहँदाखेरि, यो देखिरहँदाखेरि, यो बोलिरहँदाखेरि हामीलाई पनि एक प्रकारको मन दुखेर आउँछ। जो यो संसारै स्वार्थ, लोभ, माया, मोहमा भुलिरहेको अवस्थामा उहाँ जस्तो एउटा साँच्चैकै समाजसेवी, कोही त रहर मात्रैको समाजसेवी हुन्छन्, तर उहाँ जस्तो तन मन वचनले समाजसेवामा लागेको, समर्पित भएको, जो उहाँ भनिहाल्नु उहाँले आजसम्म उहाँले बिहा पनि गर्नुभएको छैन होइन, किनभने उहाँलाई पनि चाहना थियो होला होइन, किन नहुनु, हरेक मान्छेको चाहना हुन्छ, तर पनि उहाँलाई उहाँको आफ्नो विवाह अथवा रमाइलो भन्दा पनि यो बच्चाहरूको जो यहाँ पछाडि ब्याकग्राउन्ड देखिरहेको बच्चाहरू, उहाँहरूको भविष्य ठुलो लाग्यो उहाँलाई, उहाँको समस्या ठुलो लाग्यो। आफ्नो रमाइलोभन्दा बच्चाहरूको समस्या ठुलो भइसके पछाडि उहाँ यसैमा समर्पित हुनुभयो। पक्कै पनि तपाईँले पनि आफूले सकेको सहयोग गर्नुहोला। मन्दिरमा गएर कसैलाई दान गर्नुभन्दा, कुनै सक्षम व्यक्ति, कुनै धनी मान्छेलाई दान गर्नुभन्दा यी र यस्ता बौद्धिक अपाङ्ग भएका बच्चाहरू भए, जो बाबुआमा नभएका बच्चाहरू भए, उहाँहरूलाई सहयोग गर्दाखेरि पक्कै पनि उहाँले पेटभरि खानु पाउनुभयो भने, उहाँले एकसरा लाउनु पाउनुभयो भने पक्कै पनि मन्दिरमा चढाएको लाखौँ दानभन्दा यहाँ यस्ता स्नेह काख जस्ता संस्थामा चढाएको हजार भेटीले तपाईँलाई धेरै आशिष मिल्नेछ र तपाईँलाई एकदम राम्रो पनि हुनेछ भन्ने म आशा गर्दछु। पक्कै पनि तपाईँले सकेको सहयोग गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। अब अन्तिममा म्याम, हामी अन्तिममा छौँ होइन, अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरू, देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई?
नेपाली स्नेही काखलाई चाहिँ होइन हजुरहरूकै प्रेमले, हजुरहरूकै पसिनाले चाहिँ आजसम्म यहाँसम्म एक छाक खुवाउन लायक भएको छौँ। त्योभन्दा माथि जान चाहिँ हामी सकेका छैनौँ। हाम्रो सपना चाहिँ उहाँहरूलाई एउटा घरै दिउँ होइन, अलिक खुकुलो भएर बस्न मिल्ने खालको अवस्था होस् भन्ने छ। र अहिलेको टाइममा चाहिँ नेपाली स्नेही काखलाई हेल्प गर्नुभन्दा पनि सबैजना सुरक्षित बसेला, हजुरहरूको कामना सुरक्षित होइन र के अरे स्वास्थ्य कामना गर्छु। हजुरहरू भइसक्यो भने चाहिँ भोलि नेपाली स्नेही काखलाई हजुरहरूले टेवा दिसिन्छ। त्यो कारणले जहाँ जसरी हुनुहुन्छ आफू स्टे सेफ गरेर चाहिँ नेपाली स्नेही काखलाई पनि म एक सुका पठाउन चाहन्छु है भन्छु भने चाहिँ हामी धन्य हुन्छौँ। Thank you so much.
एकदम। र यहाँलाई समयको लागि फेरि पनि धेरै धेरै धन्यवाद ma'am.
हजुर, thank you.
Thank you, thank you.
सबैजनालाई नमस्ते।
नमस्कार।
खाना खानुभयो सबैजनाले? अहिले कति बजिरहेछ भन्नु त दिउँसोको?
12:30 भयो।
12:30 भयो हुँदैछ है।
गाउने हो।
ल पहिला कस्तो आयो कोरोना रोग एउटा चाहिँ गाइदिनु न त है, सुरुको मात्र है। को कोलाई आउँछ?
मलाई त बिर्सिसकेँ।
ए हो, ल ल ओके, एउटा मात्र है त। ल ल 1 2 3 4।
हस्।
कस्तो आयो कोरोना रोग, खोइ त।
कस्तो आयो कोरोना रोग,
सडकमा बस्या छन् भोक भोक, जाइफुलको बासना नबोले नि हाँसिराखन। कस्तो आयो कोरोना रोग, सडकमा बस्या छन् भोक भोक, जाइफुलको बासना नबोले नि हाँसिराखन, जाइफुलको बासना नबोले नि हाँसिराखन। अनि अर्को कुन गाउने? मिनाको गीत गाउने ल आज। ल मिनाले गाउनुहुन्छ नि होइन? हो त्यो हो, ओके ल।
फुल राम्रो गुलाबको काँडा भए नि। फुल राम्रो गुलाबको काँडा भए नि बिर्सिएछ नभने मायाले सम्झना छ टाढा भए नि।
खोइ नाच्नु पर्यो नि त, आउनु नाच्न, आउनु नाच्न नाच्न। आउनु, तिमी पनि आउँछौ र तिमी नाच्न जाऊ न आज।
त्यहीँ नाच्दा नि हुन्छ।
अँ यहीँ नाच्दा नि हुन्छ है।
यहाँ बसेर
ल